नाटक।
आमा, मैले भागेर बिहे गरेर ठुलो गल्ती गरेँ। तपाईँहरूले भनेको नमानेर सानोमा नपढेर बहिनीले पढी अहिले यति भयो बहिनी। तपाईँको ज्वाइँले अहिलेसम्म एउटा पछ्यौरी पनि किनिदिन सक्नुभएको छैन। अनि त्यहीमाथि कुटेर हेर्नु न, यहाँ निल चोट कति बनाइदिनु भएको छ। यहाँ मात्रै त होइन आमा, यहाँ पनि हेर्नु न कति धेरै चोट बनाइदिनु भएको छ। यहाँ आँखामा पनि हेर्नु न, सासू ससुरा सबै मिलेर कुट्छन्। तपाईँले भनेको बेलामा नपढेर भनेको नमानेर बिहे गरेर गएर यो दुःख पाएँ आमा मैले। अनि फेरि तेरो माइतीबाट केही दाइजो दिएनन् भन्छन्। मैले के गर्नु आमा, भन्नु न तपाईँ आफै। नगर्नु गल्ती त गरिसकेँ, अब के गर्ने आमा मैले?
राम्रो केटा खोजेर गएकी होइनस्? किन यहाँ आँसु देखाउन आउँछेस्? तेरै घरमा गएर रो। बजारतिर जान्छु है भनेर लुगा पोको पारेर पहिला हिँडेकी होइनस्? हेर यहाँ बहिनीलाई भने जति पढेर विदेश गएर टन्न पैसा कमाएर लिएर आइसे, त्यतिखेर बैंसले कुटकुटाएर आँखा देखिनस्, अहिले चाहिँ यहाँ रुन आउँछेस्? आउनु परे होइन रुनलाई, यहाँ जुन बाटो आएको त्यही बाटो गए हुन्छ।
त्यो केटा ठिक छैन, जाँड खान्छ दिनरात, त्यसको कमाइ धमाइ छैन भनेकै त अनि तँलाई नजा भन्दा लागेन। ऊ बेलामा त मलाई खुब माया गर्छ भन्दै गएकी होइनस्, अहिले कुन मुख देखाएर आएकी यहाँ? लाज लाग्दैन तँलाई?
त्यही त नि, अझै माइतीले दाइजो दिएन अरे। पहिला जाने बेला हामीलाई सोधेर गएको थियो र दाइजो थुपार्दिनलाई कति नै। अझै तिजको बेला कसले बोलाएर आयो भने तिमी कसले बोलाएको छ र तिमीलाई यहाँ? त्यत्तिकै यहाँ उत्तिकै आफ्नो घरको मान्छेहरूलाई कसले पाल्दोस् भइरह बेला अब फेरि कसले पालिदिने हो? अब सधैँ यहीँ थुप्रिन लागेको होला।
त्यही त नि, तँ 10 ठाउँमा पहिला जालिस्, 10 जनालाई हामी दाइजो दिन सक्छौँ? हामीले बिहा गर्दै हो, तँलाई आइज भनेको थियो तिजको बेलामा, किन आए त? के रुन्छेस्? रुनी बाटो राखेको छेस्? बरु कुकुरलाई खोइ के नखा भन्यो भने मान्ला, जड्यालाई जाँड नखा भने मान्दैन यार। अब जड्यालाई के सम्झाउनु भने? त्यो सम्झाएर सम्झिने खालको पनि छैन। मलाई थाहा छ त्यो मान्छे कस्तो हो भनेर, मैले नचिने मान्छे पनि होइन। मैले त्योसँग जान लागिस् भनेर तँलाई कतिचोटि रोक्न पनि खोजेँ। आमाले त खुट्टै समाउनु पनि भयो, छोरी नजा तँ, हामी तैँले रोजेको केटासँग बिहा गरिदिन्छौ त्यो चाहिँ हुँदैन भनेर आमाले कतिचोटि भनिन्, म बजार जान्छु भनेर। मलाई थाहा थियो तँ जाँदैछेस् त्यो केटासँग भनेर। अब मैले तँलाई बाँधेर राख्न सक्दिनँ, चार खुट्टे भयो बाँधेर राख्नु, बाँधेर राखेर त कहिलेकाहीँ किलो ओख्लेर दाउनो चुडाएर जान्छन् होइन। त्यो भएर यो जे भएको छ तेरो कर्ममा लेखेको भएको हो, तेरो भाग्यले जुराएको हो, तैँले जे जस्तो जस्तो रोजिस् त्यस्तो त्यस्तो पाएको हो। अब यो तिज लागेको छ हेर, बस्ने भए आजको दिन बस, भोलिपल्ट तँ त्यही जड्यासँग जा।
अब हुँदैन, आजको दिन नि कहाँ बस्ने भनेको, हाम्रो घरमा सुत्ने ठाउँ पनि पुग्दैन। अब खानेकुराको त के कुरा गर्नु र, सुत्ने ठाउँै छैन, ओछ्यानै भए पुग्दैन, के बस्ने आज रात नि भने।
ऊ आमासँग सुत्ने भए हुन्छ,
अब आमालाई सोध्नु, त्यसो भए आमाले सँगै सुताउने भएदेखि अब विचार गर्नु।
जेठी छोरी हो, सँगै सुता हुन्छ नि त आमा
होइन, आमाको कुरा भने भए पो मैले ल हुन्छ त नि हुन्छ बस छोरी भन्नु,
भने होइन, माने भन्नु न, आमा कुरा मानेछ यसले।
आमाको कुरा त फिटिक्कै माने छैन यसले।
अनि पहिला पहिला पनि बाख्रा चराउनु जाँ भने बाख्रा यतिर मेलामा छोडिदिने, अरू अन्ततिर गड्डा खेलेर बस्थ्यो बाख्रा चराउनु जाँदाखेरि।
त्यही त बानी व्यवहार त यति पनि छैन कि यसको त।
अनि
आमा त्यसो नभन्नु न।
अब कसो भन्ने त तँलाई, तैँले एकदम ठिक गरिस् छोरी होइन, तँ पहिला गइस् जनासँग गइस्, त्यसले तँलाई कुटेछ, हामी त्यसलाई सम्झाइदिन्छौँ, के के चाहिन्छ दाइजो दिन्छौँ, घरमुनिको बारी बेचेर दिन्छौँ, घरै बेचेर दिन्छौँ, लगेर जाँड खाओस् तेरो पहिले भन्नु, के भन्नु?
आमा दाइलाई सम्झाउनु न, म कसरी जानु त्यो घरमा, यत्रो कुट्छन्।
के सम्झाउने भने
कसरी सम्झाउनु ल भन् त?
नभएदेखि तपाईँहरू गएर सम्झाइदिनु न। कतिपय मान्छेको त बुद्धि नआउने मान्छेको माइती गएर सम्झाएपछि बुद्धि आउँछ भन्छन्।
हामी त जाँदै जाँदैनौँ मेरो कुन नाखले जाने हामी?
जानु परेको छैन, हामी जाँदैनौँ, हामी कोही पनि जानु हुँदैन है।
तैँले बाटो काटेर हिँडेपछि अब त्यो बाटोमा हामी कसरी जाने? हाम्रो पनि के इज्जत छैन र?
नजानु पहिला त गइहालेँ आमा।
यहाँ सुन्न, यहाँ सुन, तँ अहिले पहिला गइस् होइन त, अब अहिले हामीलाई त्यसलाई, हामी त्यसलाई गएर सम्झाइदिउँला ल, मानेन भने, मान्यो भने त ठिक छ, मानेन भने के गर्ने?
एकचोटिको लागि सम्झाइदिनु दाइ, त्यहाँपछि जे हुन्छ हुन्छ, बालका छोराछोरी छन्।
त्यो त मानेन भने के अरे भन्न त? त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ? त फेरि अर्को ठाउँ पहिला जान्छेस्, अनि फेरि अर्को ठाउँ सम्झाउनु जाने हामी, त्यसपछि के हुन्छ? फेरि अर्को ठाउँ जान्छेस्, त्यहाँ सम्झाउनु जाने हामी। हाम्रो काम चाहिँ सम्झाउने मात्रै हो त। अचम्म कुरा गर्छेस् यार तैँले।
एक पछि दुई, दुई पछि तिन, तिन पछि घिन, अनि के गर्छस् त्यहाँपछि?
अब त्यसलाई छोडेर तँ यहाँ माइती बस, तँलाई हामी नै पाल्छौँ भन्यो भने पनि यो धेरै बुढी भएको छैन, यो फेरि पहिले जान्छ एउटालाई खोजेर।
फेरि पहिलो गइहाल्छ।
अब फेरि त्यो हो, अनि त्यो बालबच्चा नि बरु हाम्रो थाप्लोमा ल्याएर राखिदिने होला उल्टो।
यो पोइ नभई नहुने यसलाई त फेरि, यसलाई पोइ नभई नहुने, फेरि पहिले जान्छ यो। त्यो भएर हेर बहिनी, बहिनी होस् त। अब कोही कोही दाजुभाइ पनि बेहोरा खुस्केका हुन्छन्, कोही कोही दिदीबहिनी पनि बेहोरा खुस्केका हुन्छन्, दिदीबहिनी भन्नै लाज हुन्छ, कोही कोही दाजुभाइ दाजुभाइ भन्नै लाज हुन्छ। त्यस्तै जन्मिस् त, त्यस्तै बानी बेहोरा छ तेरो।
अझ यसको त नि मैले गर्दा पो त्यसलाई लाइजा योसँग भनेर लाइ जस्तो कुरा गर्छ। मलाई पढाउँदा अरे हुर्काउँदा अरे उसले पढ्न पाइन अरे। हो आमा, यसलाई पढ्न नजा बहिनी हेरेर बस भन्नुभएको थियो तपाईँले।
कहाँ भन्नु नि, यसलाई पनि त जा भने हो नि, उसलाई पढ्न जान अल्छी लाग्छ, म बहिनी हेरेर बस्छु है आमा भन्ने बाना पारेकी होली नि।
पढ्न त दिमाग हुनु पर्यो नि।
त्यही त,
कता कता चुङ्गी कता कता गुच्चा छ भन्दै उतै कुदा ठिका भइहाल्यो। अनि अहिले आएर चाहिँ तँलाई गर्दाखेरि मेरो जिन्दगी यस्तो भयो।
तँलाई के थाहा बहिनी घरको कहानी? दाइ सानै बेलामा परदेश हिँडिहाल्नुभयो, आमाले घरको सारा काम अराउने, अनि मैले तँलाई हेर्नु कि सारा काम गर्नु कि स्कुल जानु कि, म कतिखेर भ्याएर स्कुल जानु कि? मलाई नि रहर त थिएन स्कुल जाने, रहर थियो तर जान पाइनँ।
अब फेरि सबै दाजुभाइ को परदेश गयो भने मेरो लालु त परदेश गएकै छैन
लास्टमा अहिले मैले दोष लगाइरहेको छु।
हे तेरिकाले यहाँ सुन्न, स्कुल जाने रहर होइन, पहिले जाने रहर भन्न।
अहिलेसम्म।
सानैदेखि पहिले जाने रहर थियो, गयो भन्न, रहर पुरा गरी भन्।
अनि फेरि खालि दाइ परदेश गयो दाइ परदेश गयो भन्छ।
कुन चाहिँ दाइ? ऊ तेरो उताको जेठाजु दाइ होला होइन?
अन्त कहाँ उता उताको
म काठमाडौँ सहर गएको गएर बसेको 2-4-6 महिना, यसले परदेश देखेपछि फेरि।
पढेको हुनु पर्यो नि दाइ, त्यही भएर
हुन त सहरलाई परदेश भन्ठाने होला के।
परदेश यहाँ सुन, परदेश हुन त काठमाडौँलाई कसरी नेपाल जाने भन्छन् होइन, नेपाल गएर आएको नेपाल गएर आयो भन्छन्, यसले त्यही देखि के।
ए
तिजको बेला आइहालिछेस्, आज एक दिन बस, बस पनि के भन्ने, रात चाहिँ बस्न पाउँदिनस्, बेलुकासम्म बस, अनि फेरि बेलुका गयो हुन्छ। मलाई अरू कुरो केही पनि थाहा छैन, जाउँ।
मेरो छोरी भए तापनि मेरो इज्जत नराख्नेलाई तेरो यो घरमा ठाउँ छैन, गए हुन्छ, अब बस्न परेको छैन।
जाँदाखेरि जस्तो तरिकाले गएको थिइस् नि त्यस्तै तरिकाले चाहिँ तैँले मलाई बहिनी पनि भन्नु पर्दैन।
त्यही त, यहाँ नबस है।
बहिनी।
आउन आमा।
आमा, आमा, ढोका खोल्नु न आमा। आमा, मलाई धेरै, आमा मलाई दुई छ खाना मात्रै दिए हुन्छ, केही चाहिँदैन आमा। ढोका खोल्नु न आमा, मैले हजुरसँग अरू केही पनि मागेको छैन। दुई छ खाना दिएर बस्न दिए हुन्छ आमा। मलाई त त्यो घरमा गयो भने तिनीहरूले ज्यानै लिन्छन् आमा, म कसरी जाउँ त्यो घरमा? आमा,
मधु, म माथि घ्याम्पे डाँडामा छु, एकैछिन भेटौँ ल। सेन्ड।
आउनु नानी जाउँ, तेरिका फेरि यहीँ बसिराखेको रहेछ।
भाउजू, बहिनी, आमा,
हिँड्नु नानी।
आमा,
होइन तेरो आमासामा कहाँ कहाँ बस्न आएकी तँ? पहिलो जाने बित्तिकै लालेर म गएर तँलाई दुई तिनचोटि लिएर आएको होइन? लिएर आएर यहाँ थुनेर राख्दा पनि त चोटाको झ्यालबाट हम्फालेर गएकी होइनस्? त्यतिखेरै मरिदिएको भए त बरु आनन्दै हुन्थ्यो।
अब के गरौँ त आमा? मार्नु पर्यो मलाई।
लाज सरम छैन, मार्नु अब मलाई। के नाखले आएकी होस्? हँ, के नाखले आएकिस् तँ? हामीले त सक्दो त्यो लालेर म भएर त सक्दो गरेका पनि तँलाई। मेरै पोइ, मेरै बुढा, मेरै हिरो भनेर गएकी होइनस्?
हामीलाई देखाएको थिइस् त्यतिखेर? हामीलाई चिनेको थिइस्? हामी त को को हो त्यतिखेर त मक्खै परेर गएको थिइस् है। त्यही घरमा बसेर खा, अब यहाँ आउनु पर्दैन त, खुर्क जा, यहाँ बस्नु पर्दैन।
त्यतिखेर त राम्ररी पाल्छु भनेको थियो आमा, माया गर्छु भनेको थियो। त्यतिखेरको माया त्यस्तै थियो त, म के गरौँ त?
लोग्नेले दुई दिन राम्रो गरुन्जेल दाइ र आमालाई बिर्सिस्, अहिले चाहिँ जटन्न खाएर कुट्ने पिट्ने गरेपछि बल्ल दाइ र मलाई सम्झिस्। दुःख पर्दाखेरि मात्रै रहेछ तैँले सम्झिने होइन?
अब म कहाँ जानु त? दुःख पर्दा त हो नि आमा, माइती सम्झिने, आमाहरू सम्झिने। अरू बेला त सुख भएको बेलामा त आफ्नै घर गरेर खाएकै थिएँ नि आमा। कहाँ जानु त म, भन्नु न तपाईँ आफै।
तेरो त अझ आँखा फुटाइदिनु पर्ने, मान्छे मारेर गाड्दिएको भए पनि हुन्थ्यो त्यतै, बरु आनन्द त हुन्थ्यो। यहाँ रोएर नाटक देखाएर नआइज, यहाँ खुर्क गइहाल, बस्नु परेन यहाँ, जसरी आथिस् त्यसरी जा। के हेरेर बसेकी, जा भने सुनिनस्?
आमा, के तपाईँ छोरी मरेको हेर्न सक्नुहुन्छ? तपाईँको अगाडि म मर्दै भयो होइन अब?
जुन दिन पहिलो गइस् नि त्यो दिनदेखि त मरिसकिस् मेरो लागि, मेरो लागि मर्यासरी भयो। जा अब तँ जस्तो छोरी मलाई एक चाहिन्न, दुई चाहिन्न, तिन चाहिँदैन, गइहाल।
आमा, अति अति साह्रै त नगर्नु न, अलिकति दया माया त लाग्दैन तपाईँलाई? तपाईँको छोरी होइन म, तपाईँले जन्म दिएको होइन? थोरै माया त गर्नु न आमा। जे नहुनु भइसक्यो त, मैले कति गल्तीको माफी मागिसकेँ त हजुरसँग।
तँलाई मैले 9 महिना पेटमा राखेर जन्माएर हुर्काएर बढाएर पढाएर आज यही दिन देख्नुपर्ने हो? कसको आमा, के को आमा? आमा भनेर साइनो नलगा अब, तेरो आमा त्यतिखेरै मरिसक्यो। संसारमा यो गाउँभरि मैले यो मुख कसरी देखाएर हिँड्ने? तपाईँको छोरी त पहिला गइछ है, यता गयो तपाईँको छोरी त पहिला गइछ है भन्छन्। सुन्दा सुन्दा मेरो कानै बहिरो भइसक्यो। गतिलो केटा भए नि हुन्थ्यो नि, त्यही पनि जडियासँग गइछ। गइहाल, यहाँ बस्नु पर्दैन तँ जस्तो अलक्षिणा। तेरो त अनुहार हेर्न नि मन लाग्दैन मलाई। आफ्नो छोरी भनेर के गर्नु, छोरी त होस् नि, तर के गर्नु, पहिलो गएर मरिहालिस्। त्यतिखेर त मेरो परान, मेरो भगवान, मेरो राजा, मेरो धड्कन भनेर गएकी होइनस्? त्यतिखेर दाइ र आमालाई चिनिस् तैँले? तिन तिनचोटिसम्म लिन जाँदाखेरि त्यत्रा मान्छेको अगाडि हाम्रो कति बेइज्जत भएको थियो, देखेको थियो होला नि तेरो यो फुटेको आँखाले। अहिले आएर चाहिँ दाइ र आमा चाहियो, के नाखले आएकी हँ? त्यतिखेर त दाइ र आमा चाहिँदैन भने जस्तो गर्थिस् नि, अहिले चाहियो जडियाले कुटेपछि? जाने जाने, यहाँ बस्नु पाउँदैनस् त, गइहाल। जसरी गथिस् नि त्यसरी नै जा। हाम्रो बेइज्जत यसै बेइज्जत भयो, उसै बेइज्जत भयो, बस्नु परेन त यो घरमा, गइहाल। म त एउटा छोरी अब मरेर गई भनेर चित्त बुझाएर बसिसकेँ, त यो घरमा एकछिन पनि बस्दिनँ म। उठ छिटो, गइहाल गइहाल।
किन यसो भन्नुहुन्छ आमा? तपाईँले जन्माएको छोरी होइन म, यही घरमा जन्माउनु भएको होइन?
भएर के गर्नु, पहिला जाने बेला त गथिस् नि, छिटो यहाँ गइहाल गइहाल, यहाँ बस्नै पाउँदैनस्।
किन यसो गर्नुभएको आमा?
नानी,
भाउजू हामी कहाँ जान लागेको?
मैले तपाईँलाई त्यही कुरा भन्न खोजेको हो क्या नानी। खासमा कुरा के भने नि, मेरो 7 कक्षा पढ्दाखेरि एकजनासँग प्रेम बसेको थियो। फेरि पछि तपाईँको दाइसँग बिहे भएपछि उसँग मेरो कुराकानी केही भएको थिएन। आज उसले मलाई एक्कासी म्यासेज पठायो, त्यही भएर उसलाई भेट्न जान लागेको। म एक्लै भेट्न गएँ भने त घरमा शङ्का गरिहाल्नुहुन्छ, त्यही भएर तपाईँलाई साथी लिएर आएको। तपाईँले मलाई त्यति सहयोग गरिदिनु ल।
भाउजू तपाईँले मेरो दाइलाई धोका दिन आँट्नुभयो कि के हो? दाइले थाहा पायो भने मार्नुहुन्छ, नजाउँ हौ, फर्क्यौँ यहीँबाट।
त्यस्तो होइन क्या नानी, मैले तपाईँको दाइलाई धोका दिन खोजेको होइन, तर मैले आफ्नो स्कुल पढ्दाखेरिको मायालाई पनि भुल्न सकिनँ। स्कुल पढ्दाखेरि सानै हुँदाखेरि लगाएको कलिलो मायाको मुन्टो निमट्न सकिनँ मैले नानी। धेरै कोसिस गरेँ उसलाई बिर्सिनलाई, तर मैले सकिनँ।
तपाईँहरूको त्यस्तो चोखो माया रहेछ त, अनि मेरो दाइसँग चाहिँ किन बिहे गरेर आउनुभएको त?
अब मेरो पनि केही बाध्यताहरू थियो, तपाईँलाई पनि सबै कुराहरू थाहा छैन होला। मैले पनि बाध्यता नभएको भए तपाईँको दाइसँग बिहे गर्दिनथेँ।
खोइ कस्तो बाध्यता भनौँ, हजुरलाई मेरो दाइले कति धेरै माया गर्नुहुन्छ, हजुरले मेरो दाइलाई माया गर्नुहुन्न र?
मैले पनि तपाईँको दाइलाई धेरै माया गर्छु नानी, उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ। तर के गर्नु, मैले मुस्कानलाई पनि बिर्सिन सकिनँ। अब तपाईँ आफै भन्नु त, तपाईँको पूर्व प्रेमीले तपाईँलाई भेट्न बोलायो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
जानु त जान्थेँ,
अनि तपाईँले मलाई त्यति सहयोग गरिदिनु न।
त्यही पनि भाउजू यता दाइसँग पनि अनि उता पहिलाको प्रेमीसँग पनि, यो त कस्तो खालको माया हो के?
अब कस्तो खालको माया भन्नु र नानी, स्कुल पढ्दाखेरि लाएको माया भुल्नै सकिनँ। अब तपाईँको दाइसँग पनि बिहे भयो, अब उसको नामको सिन्दुर पोते लगाउँछु, अब आफ्नो बुढाको पनि माया लागिहाल्छ।
हो, म यही अचम्म लाग्छ कि भाउजू, मेरो दाइको सिन्दुर पोते लाउनु भएको छ अनि फेरि म अरूलाई पनि माया गर्छु भन्नुहुन्छ, अरूलाई भेट्न पनि जान लागेको। म त खोइ कस्तो खालको माया हो कि यो तपाईँको, म त केही बुझ्नै सक्दिनँ।
अब कस्तो खालको माया हो भन्ने कुरा त जसलाई परेको हुन्छ त्यसले मात्रै बुझ्छ क्या नानी। पछि गएर तपाईँलाई पनि यस्तै पऱ्यो भने तपाईँले पनि बुझ्नुहुन्छ होला।
तपाईँ मेरो दाइलाई बेसी माया गर्नुहुन्छ कि त्यो के कान रे
मुस्कान,
मुस्कानलाई बेसी माया गर्नुहुन्छ?
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ क्या नानी। अब माया जोखेर जोखिने, तौलेर तौलिने हो र भने माया किलोमा बोरामा हुने हो र जोख्न मिल्नको लागि? माया भनेको त माया हो नि।
खै आफू आजसम्म परेको छैन, थाहा नै छैन हौ।
अब भोलि पर्सि पऱ्यो भने थाहा पाउनु होला नि। भोलि पर्सि तपाईँलाई पनि यस्तो केही समस्या पर्यो, आफ्नो प्रेमीसँग भेट्न जान पर्यो भनेदेखि म तपाईँलाई सहयोग गर्छु नि। तपाईँले मलाई आज सहयोग गरिदिनु न।
मलाई त दाइसँग लास्टै डर लाग्छ, यदि दाइले थाहा पाउनु भयो भने हामी दुईजनालाई नै घरबाट निकालिदिनुहुन्छ।
कसरी थाहा पाउँछन् र तपाईँको दाइले? तपाईँले भन्नुहुन्न, मैले भन्दिनँ, अनि थाहा नै पाउँदैन नि।
भाउजू थाहा पाउन्न भनेर यसरी लापरवाही गर्न त हुँदैन नि। तपाईँलाई एउटा कुरा थाहा छैन, भित्ताको नि कान हुन्छ भनेर?
कस्तो कुरा गर्नुहुन्छ क्या नानी, तपाईँ पनि अब 3 वर्ष बाहिर बसेर आउनुभएको, राम्री हुनुहुन्छ, तपाईँको पनि यस्ता प्रेम कहानीहरू थिए होलान्। भोलि गएर मैले पनि त्यो कुराहरू सुन्नु पर्ला। तपाईँलाई जोगाउने पनि त मैले नै हो नि। तपाईँले पनि मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। भोलि गएर परेको बेलामा मैले पनि तपाईँलाई सहयोग गर्छु नि। म गलत बाटो हिँड्न खोजेको पनि होइन, तर आफूले सानो बेलामा लागेको कलिलो मायालाई बिर्सिन नसकेर उसँग भेट्न मात्रै खोजेको हो।
तपाईँले लागेको कलिलो मायालाई बिर्सिन नसकेर भनेर मेरो सोझो दाइलाई धोका दिन खोज्नु भएको हो कि जस्तो लाग्दैछ है भाउजू मलाई त।
तपाईँको दाइलाई धोका दिन खोजेको होइन क्या नानी। अब उसँग एकचोटि भेट्दैमा दाइलाई धोका दिएको हुन्छ र? मैले तपाईँको दाइलाई धोका दिन खोजेको भएदेखि तपाईँलाई नभनिकन सुटुक्क आफ्नो बोरिया बिस्तर बाँधेर उहीसँग भागिहाल्थेँ नि, किन तपाईँलाई आफूसँगै लिएर आउँथेँ र?
खै भाउजू म त के भन्ने के नभन्ने दोधारमा छु।
तपाईँले केही भन्नु पर्दैन, जे जे भन्नुपर्छ सबै मै भन्छु। मैले जे जे भन्छु तपाईँले त्यसमा हो मात्रै भन्नुहोस्। भोलि गएर तपाईँलाई केही पर्यो भने तपाईँको अगाडि म उभिन्छु, तपाईँलाई सहयोग म गर्छु।
अब हुन त हजुर मेरो भाउजू हो, मेरो दुःख सुखमा हजुरले साथ नदिएर कसले दिन्छ र भाउजू?
तपाईँले मलाई साथ सहयोग गर्नुपर्छ, म तपाईँलाई साथ सहयोग गर्छु।
मेरो पनि अरू को छ र भाउजू, हजुर नै त हो नि। मलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा हजुरले साथ नदिएर कसले दिन्छ र? त्यही पनि भाउजू तपाईँ बिहे गरेर मेरो दाइसँग आइसक्नु भएको हो, थाहा हुँदैन म भेट्न गएको भन्नुहुन्छ। एक दिन थाहा नहोला, दुई दिन थाहा नहोला, पछि गएर थाहा भयो भने यता मेरो दाइसँग पनि हजुरको नराम्रो अनि उता हजुरको बोयफ्रेन्डसँग पनि नराम्रो भयो भने तपाईँको जिन्दगी त बर्बाद हुँदैन भाउजू?
त्यस्तो केही हुँदैन क्या नानी। मेरो बोयफ्रेन्डले पनि मलाई लिएर जान तयार छ, तपाईँको दाइले पनि मलाई छोड्नको लागि तयार छैन।
त्यही भएर तपाईँले त्यो सबै कुराहरू छोडिदिनु, तपाईँ मलाई साथ मात्रै दिनु क्या।
हेर्नु भाउजू, यो चाहिँ गलत हो, यस्तो गर्नु हुँदैन। एकचोटि बिहे भइसके पछाडि पहिलाको प्रेमीलाई सम्झेर किन तपाईँ दुखी हुनुहुन्छ? पहिलाको प्रेमी भुल्नुहोस्, मेरो दाइसँग खुसी भएर बस्नुहोस् न। हजुरलाई केमा कमी छ भन्नु त? दाइले माया गर्नुभएकै छ क्यारे, घर पनि ठिकै छ, लाउन खान पाउनुभएकै छ, कि तपाईँलाई मेरो घर परिवारबाट माया मिलेको छैन र?
तपाईँको दाइबाट पनि माया पाएको छु र तपाईँको दाइले भन्दा पनि पहिलेदेखि माया गर्ने मान्छेलाई भेट्नको लागि हिँडेको हो।
खोइ के हो के हो, म त केही कुरा बुझ्दिनँ। हेर्नुहोस् भाउजू, अझै पनि केही बिग्रेको छैन, हामी यहीँबाट फर्क्यौँ, कसैलाई नि भेट्न जान पर्दैन।
त्यसरी नफर्किनु क्या नानी। मैले पनि उसलाई बिर्सिनलाई धेरै कोसिस गरेको हो। मैले उसलाई नम्बरमा सबैतिरबाट ब्लक पनि गरिदिएको थिएँ, तर के गर्नु, यो पापी मनले मान्दै मानेन। फेरि अनब्लक गरेँ, उसले म्यासेज गर्यो। हुन त उसलाई मैले 2-3 महिनादेखि यो गाउँमा झल्याक झुलुक देखिराखेको थिएँ, तर उसँग नबोलिकन नचिनेको जस्तो गरेर पर पर तर्किराखेको थिएँ। आज उसले अकस्मात म्यासेज गर्यो, मैले भेट्न आउनको लागि नाइ भन्नै सकिनँ। मेरो मनले पनि मधु जा भेट्न जा, तेरो सानो बेलाको प्रेमलाई भेट्नुपर्छ तैँले भनेर भन्यो। आफ्नो मनको कुरा मैले टार्नै सकिनँ।
ए तपाईँको मनले पहिलाको प्रेमीलाई भेट्न जा चाहिँ भन्नु, अनि मेरो सोझो दाइलाई धोका नदे चाहिँ भनेन?
म धोका दिने खालको मान्छे होइन नानी, म त माया गर्ने खालको मान्छे हो।
तपाईँको माया पनि कतैतिर भाड्नुहुन्छ भाउजू?
कतैतिर पनि बाँडेको छैन क्या नानी। तपाईँको दाइसँग मेरो बिहे भयो, तपाईँको दाइलाई मैले धेरै माया गर्छु, तपाईँको दाइले पनि मलाई माया गर्नुहुन्छ। तर तपाईँलाई पनि थाहा छँदैछ हाम्रो अलिकति उमेर मिल्दैन, त्यही भएर हामीले फोटो खिचेर पनि राख्न सकेको छैनौँ कतै। तपाईँको दाइले पनि कहीँ राख्नु भएको छैन, मैले पनि कहीँ राखेको छैन। अब मेरो उमेर मिल्दो, मन मिल्दो, स्कुल पढ्दाको प्रेमी, उसलाई मैले जति गरे नि भुल्नै सकिनँ। मेरो मनमा मुटुमा उही बसेको छ। अब कि त मेरो मुटु नै निकालेर फ्यालिदिनु पर्यो, कि तपाईँले नै मेरो मुटु निकालेर फ्यालिदिनुहोस्, अनि ढुक्क हुन्छ। हेर्नुहोस् नानी, यस्तो भन्दैमा मैले तपाईँको दाइलाई माया गर्दिनँ भन्न खोजेको होइन। मैले तपाईँको दाइलाई पनि धेरै माया गर्छु। अब के गर्नु, आफ्नो पहिलाको प्रेमीलाई पनि भुल्न सकिँदैन रहेछ। तपाईँलाई पनि पहिला त्यस्तो केही भएन होला, तर पछि गएर त्यस्तो हुन सक्छ। तर तपाईँले चिन्ता नगर्नु, पछि तपाईँलाई त्यस्तो केही पर्यो भने सधैँभरि म तपाईँलाई सहयोग गर्छु। तपाईँ मलाई आज सहयोग गरिदिनु न। संसारमा धेरै जस्तो माया गर्ने मान्छेहरूको एकअर्कासँग बिहे हुँदैन रहेछ। यदि बिहे भइहाल्यो भने पनि उनीहरूको बिहे टिक्दैन रहेछ। कसै कसैको चाहिँ धेरै राम्रो सम्बन्ध पनि हुँदो रहेछ। अब मैले त जोसँग बिहे गरेँ उसलाई पनि माया गर्छु र जोसँग पहिला प्रेम बसेको थियो उसलाई पनि भुल्न सकेको छैन। अहिले मलाई कस्तो अप्ठ्यारो परिस्थिति परिरहेको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्न नानी।
म बुझ्छु भाउजू, नबुझ्ने होइन, तर यो चाहिँ गलत हो कि बिहे गरिसकेर मेरो दाइसँग आइसक्नुभयो अनि फेरि बाहिर, त्यस्तो चाहिँ मलाई ठिक लागेन। अनि भाउजू, मेरो दाइसँग हजुरको उमेर मिल्दैन भन्नुभयो, यो कुरा त तपाईँले पहिल्यै विचार गर्नुपर्ने होइन र? अहिले आएर फेसबुकमा फोटो हालेको छैन, दाइले पनि हालेको छैन, त्यस्तो भन्न मिल्छ र?
अब मायामा के सही भन्नु के गलत भन्नु,
खै भाउजू, अब म भन्दा त हजुर धेरै जान्ने बुझ्ने, म त के भन्नु।
अब तपाईँले केही भन्नु पर्दैन, चुप्पो लाएर मसँग हिँड्नुहोस्, मलाई साथ दिनुहोस्, त्यति हो। तपाईँले अरू केही भन्नु पर्दैन नानी।
भाउजू, कुहिरो पनि लागिसक्यो, पानी पनि पर्ला जस्तो छ, तपाईँको पूर्व प्रेमी सेमीलाई भेट्न जानु पर्दैन, हिँड्नुहोस् घर जाउँ।
कुहिरो लाएर केही हुन्न क्या नानी, झन् यी कुहिरोले चारैतिर ढाकेपछि कसैले देख्दैनन्, कसैलाई थाहा पनि हुँदैन। यो मौसम त झन् एकदम राम्रो हो।
ए भाउजू, म त जाँदिनँ है।
ल अब के भन्नु त, तपाईँ मसँग जानुहुन्न भनेदेखि नजानुहोस्, तर अबदेखि मलाई भाउजू भनेर कहिले पनि नभन्नु होला।
ए भाउजू पनि, ल हिँड्नुहोस् न त जाउँ।
तपाईँलाई परेको बेला नि मैले सहयोग गरिहाल्छु नि। त्यही त नि, उकालो उक्लिन नि गाह्रै लाग्छ भने मलाई त, त्यही पनि अब उक्लिनै पर्यो।
मधु, मधु, म यो गाउँमा तिम्रो लागि आएको हो। तिमीले मुख खोल्न सकेनौ, त्यही भएर तिमीलाई यहाँ बोलाउन बाध्य भएँ।
मलाई पनि मनका कुराहरू त भन्न मन थियो नि, तर के गर्नु, तिमीले फोन गर्छौ भनेर मैले कति कुरेँ, कति रात नसुतिकन बसेँ, तर तिमीले फोन गरेनौ। अहिले एक्कासी यो गाउँमा आएछौ।
हो मधु, यो गाउँमा म तिम्रै लागि आएको हो। अनि तिमीलाई थाहा छ, हामी 7 कक्षामा पढ्दाखेरि त्यो माथि डाँडाको मन्दिरमा गएर के बाचा गरेका थियौँ? हामी सँगै मर्ने, सँगै जिउने, 7 जन्मसम्म नछुट्ने भनेका थियौँ। तर तिमीले त चट्टै माया मारेर हिँड्यौ नि।
मैले चट्टै माया मारेर हिँडेको होइन, माया मारेर मर्छ र? माया त अजम्बरी हुन्छ। तिम्रो लागि मेरो मनभरि मायै माया छ, मुटुभरि माया छ। मैले पनि आफ्नो खुसीले रहरले बिहे गरेको होइन, मेरो पनि बाध्यता थियो, त्यही भएर मैले अर्कोसँग बिहे गरेको हो।
हेर मधु, असफल मायालाई के माया भन्नु र, सफल भए पो माया। यदि हाम्रो माया सफल भइदिएको भए आज यो तिम्रो सिउँदोमा मेरो हातको सिन्दुर हुन्थ्यो र तिम्रो गलामा मेरो हातको पोते हुन्थ्यो।
हाम्रो मायालाई किन असफल मान्छौ र तिमीले? के पाउनु मात्रै माया हो र? सधैँभरि पाउनु मात्रै माया हुँदैन, कहिलेकाहीँ गुमाउनु पनि माया हुन्छ।
गुमाउनुलाई माया भन्दैनन् मधु। तिमीलाई के थाहा छ र, तिम्रो बिहेको खबर सुन्दाखेरि म विष खाएर झन्डै मरेको थिएँ। हामी सँगै पढ्ने त्यो 7 क्लासमा पढ्ने वीरेन्द्रले मलाई बचायो। यदि सायद त्यो वीरेन्द्र नभइदिएको भए आज म तिम्रो अगाडि हुन्न थिएँ मधु।
तिमीले किन त्यस्तो गर्नु खोज्यौ त?
तिमीले पो माया मार्यौ त। म तिमीलाई माया मार्न सक्दिनँ नि। तिम्रो जस्तो पत्थरको मुटु छैन मेरो। मैले त तिमीलाई माया गरेको हो, यति चाँडै कहाँ बिर्सिन सक्छु र।
मेरो पनि पत्थरको मुटु छैन, मैले पनि तिमीलाई बिर्सेको छैन। पहिला मैले तिमीलाई जति धेरै माया गर्थेँ, अहिले मैले तिमीलाई त्योभन्दा पनि बढी माया गर्न थालेको छु। म पनि बिहे गरेर खुसी छैन। हरेक दिन हरेक रात त्यो घरमा कसरी बिताइरहेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ। तिमीले त सोचिरह होला हौ म बिहे भएर धेरै खुसी छु भनेर, तर म बिहे भएर खुसी छैन। सधैँभरि म दिन रात हरेक पल तिम्रै यादमा तडपिरहेको हुन्छु।
खै मधु, मलाई के थाहा हुन्छ र? तिमी त बिहे गरेर आएकी छौ, तिम्रो श्रीमानसँग हाँसी खुसी बसेकी छौ। पीडामा त म पो छु त। हरेक दिन तिम्रो यादले सताउँछ, रात दिन सताउँछ मधु। रात परेपछि तिम्रो याद आउँछ। तिम्रो यादमा पल पल तडपेर बाँचेको छु मधु।
म पनि सधैँभरि तिम्रै यादमा तडपिराखेको हुन्छु। मेरो शरीर श्रीमानसँग भए पनि मेरो मन मुटु सधैँभरि तिमीसँगै भइराखेको हुन्छ।
खै मधु, तिम्रो मन मुटु मैसँग हुने भए त तिमी पनि मैसँग हुन्थ्यौ नि। तिमीलाई देख्दा साह्रै खुसी लाग्छ मधु। सायद हामी सँगै भइदिएको भए जिन्दगीभर खुसी हुन्थ्यो मलाई। हो, पानी पो पऱ्यो त।
आऊ पछौरी ओढौँ।
ए
याद छ तिमीले किनिदिएको कालो पछ्यौरी?
हल्का त याद छ।
यो तिमीले दिएको कालो पछ्यौरी म सुत्दा पनि उठ्दा पनि जतिखेर पनि आफैसँग राखिराखेको हुन्छु। यो कालो पछ्यौरी त मेरो लागि धेरै प्यारो छ। म मर्दाखेरि पनि यही पछ्यौरीमा झुन्डेर मर्न चाहन्छु। म यही पछ्यौरीमा झुन्डेर मऱ्यो भने त हाम्रो माया पनि सफल हुन्छ।
ए भाउजू पानी परिसक्यो, जाउँ के ढिलो भइसक्यो।
एकैछिन पर्खनु न।
हो मधु, पानी पनि ठुलै परिसक्यो, मेरो रुममा जाउँ न त।
होइन नजाने।
अनि एकैछिन त हो, जाउँ न।
नजाउँ कि कोठामा त किन जाने हो र?
के हुन्छ तर एकछिन
ए भाउजू कहाँ गएको के, नजाउँ न घर जाउँ।
होइन कि एकछिन त, एकछिन गफ गरे
ए
हेर न नन्दले पनि मानिरहेको छैनन्।
साथी जाँदा कति लज्जा लाग्छ।
मलाई पनि कस्तो अप्ठ्यारो लागिरहेको छ कि तिम्रो कोठामा जानलाई। नगए नि हुन्न र?
होइन, बाहिर बसेर बोल्नुभन्दा त कोठामा गएर
ए भाउजू नजाउँ न के, जाउँ घर।
छेस्किन लगाउँ?
भयो नलगाऊ।
किन?
छिस्किँदा र बस्दाखेरि कोही मान्छे आयो भने शङ्का हुन्छ। बरु त्यो तिम्रो नन्दालाई बाहिरबाट चाबी लगाइदियो भन न, कसैलाई शङ्का पनि हुँदैन।
के गर्ने त अनि?
जाऊ त, कोही आयो भने मान्छे भेट्न छ भन्नु।
ल ल। नानी, यो ताल्चा बाहिरबाट लगाइदिनु न है।
के भन्नुभएको भाउजू तपाईँले?
म एकछिन भित्र बसेर मुस्कानसँग कुरा गर्छु क्या, फेरि कोही आयो भनेदेखि तपाईँले ताल्चा लगाएर बस्नु, अनि म पनि मुस्कानसँग भेट्न आएको, मुस्कान पनि घरमा रहन्छ, ताला लाएर कतातिर गएछ भन्नुहुन्छ नि त। ल यति सहयोग गर्नु न। तिमीले यहाँ कोठा लिएर किन बसेको?
अनि कहाँ बस्नु त? तिम्रो घरमा आएर बस्ने कुरा भएन।
किन उल्टा उल्टा कुरा गर्छौ र? मैले राम्रोसँग सोधिरहेको छु त, यहाँ किन कोठा लिएर बसेको, यो ठाउँमा किन आएको भनेर।
यो ठाउँमा म तिम्रै लागि आएको हो मधु, त्यही भएर कोठा लिएर बसेको।
अनि यहाँ कोठामा बसेपछि त भाडा पनि तिर्नु पर्यो, खर्च पनि हुन्छ, अनि पैसा कहाँबाट आउँछ त?
बुवाहरूले पठाइदिनुहुन्छ उहाँबाट, कलेज फी भनेर पठाइदिनुहुन्छ, म यता आएर बसेको छु।
अनि अहिले पनि केही काम गर्न थालेको छैन?
छैन,
किन त?
के काम गर्नु र खै, आफूलाई खासै केही गर्न आउन्न। अहिलेसम्म बुवाले नै हेरिरहनु भयो।
अब सधैँभरि बुवाले हेरेर हुन्छ त? अब त आफूले पनि त जिम्मेवारी लिने बेला भयो, तिमीले पनि काम गर्नुपर्छ।
गरौँला नि त बिस्तारै।
तर तिमी अचानक यो ठाउँमा, यो गाउँमा कसरी आइपुग्यौ? फेरि यहाँ कोठा लिएर बसेछौ,
म सहरबाट आउँदा तिमी यही गाउँमा आएछौ भन्ने थाहा पाएँ।
कसरी थाहा पायौ?
साथीहरूले भने मधु यो गाउँमा आएछ भन्ने थाहा पाएपछि म खोज्दै खोज्दै आएको यहाँसम्म।
तिमी मेरै लागि यति टाढासम्म आयौ?
तिम्रै लागि आएको हो मधु। सायद तिमीले बिर्स्यौ होला हामीले खाएका बाचा कसमहरू, तर मैले बिर्सेको थिइनँ।
मैले पनि बिर्सेको छैन।
त्यही भएर यहाँसम्म आएको म।
तर मैले सोचेको पनि थिइनँ तिमी मलाई खोज्दै खोज्दै यो ठाउँसम्म आउँछौ होला भनेर। मलाई लागेको थियो कि तिमीले मलाई बिर्सिसक्यौ भनेर। तिमी मबाट टाढा गइसक्यौ, सायद अरू कसैको भइसक्यो होला, सायद अरूसँगै बिहे भइसक्यो होला। बिहे नै नभएको भए पनि अरूको मायामा परिसक्यो होला जस्तो लागेको थियो, तर होइन रहेछ। तिमी त अझै पनि मै बाटामा आयौ। मेरो मायाले तिमीलाई मबाट टाढा जान दिएनछ।
तिमीलाई यति सजिलै कहाँ बिर्सिन्छु र मधु? तिमीले पो मलाई बिर्स्यौ त, मैले त बिर्सिन सक्दिनँ नि।
त्यही त नि, तिमीलाई त यही लाग्छ होला होइन, मैले तिमीलाई सजिलै बिर्सिसकेँ भनेर। तिमीलाई के थाहा, मैले पनि तिमीलाई बिर्सिन सकेको छैन। तिमीलाई मैले पहिला जति धेरै माया गर्थेँ, अहिले पनि त्यति नै माया गर्छु।
माया गर्थ्यौ भने त मलाई पर्खेर बसिहाल्थ्यौ नि मधु। यसरी अचानक बिहे गरेर आउँदैन थियो होला।
पर्खेर बसेकै हो, तिमी सहर गयौ, विदेश जान्छु पैसा कमाएर आउँछु भनेर सहर गएको थियो।
केही
तिमी धेरै जेल त्यतै हरायौ, मसँग सम्पर्कमा पनि त थिएनौ तिमी। त्यति नै बेला मेरो पनि त केही समस्याहरू आए, केही बाध्यताहरू आए, त्यही भएर मैले बिहे गरेको हो।
हो मधु, म सहर गएपछि कन्ट्याक्ट विहीन भएँ। कैयौँ सपना बोकेर गएको थिएँ, टन्न कमाउँछु, फर्केर आएर मधुसँग तिमीसँगै बिहे गरेर बस्छु भनेर। फर्केर आउँदाखेरि त न तिमी छौ, मेरो सपना त चकनाचुर भयो।
अब जिन्दगीमा सोचेको जस्तो सबै कुराहरू हुन्छ भन्ने छैन। हामीलाई मात्र यस्तो हुने होइन, अरूलाई पनि यस्तो भएको हुन्छ। तर जे जस्तो भए पनि फेरि पनि तिम्रो र मेरो भेट भयो, मलाई साह्रै खुसी लागेको छ।
भेट त भयो मधु, तर कस्तो तरिकाले भयो भेट पनि। सायद तिमीले एक दुई महिना पर्खिदिएको भए हामी यसरी भेट्नु हुँदैन थियो होला।
पर्खेर बस्ने आधार तिमीले पनि त दिएनौ नि, तिमी पनि त सम्पर्कविहीन भयो। मैले चाहिँ के आधारले तिमीलाई पर्खेर बस्थेँ भन त? अरूले त त्यो अन्तै गयो अरे, बिहे गएर अर्कै ठाउँमा गएर बस्यो अरे, अझै घर ज्वाइँ नै भयो अरे भनेर पनि गाउँतिर धेरै हल्लाहरू चलेका थिए। मैले पनि त तिमीलाई कुरेर बस्ने आधार पाइनँ नि त, नत्र मैले यति धेरै माया गर्ने मान्छेलाई कुरेर बस्दिनँ थिएँ होला।
मेरो पनि सहरमा छुट्टै समस्या थियो मधु, त्यही भएर कन्ट्याक्टमा आउन सकिनँ।
तिम्रा केही समस्याहरू थिए, त्यसैले तिमी कन्ट्याक्टमा आउन सकेनौ। मेरा पनि यहाँ केही समस्याहरू परे, त्यही भएर मैले अर्को केटासँग बिहे गरेको। हामी दुईजना, सुन न मेरो कुरा, हामी दुईजनाले नै रहरले एकअर्कालाई छोडेका होइनौँ, बाध्यताले छोडेका हौँ।
तर पनि मधु,
हामीले एकअर्कालाई भुल्न पनि सकेका छैनौँ र हाम्रो माया यत्तिकै सकिँदा पनि सकिन्न। हाम्रो माया अझै पनि त्यस्तै छ।
तिमीले एक्कासी चिन्दै नचिनेको केटासँग बिहे गर्ने निर्णय कसरी लियो? माया त मलाई गर्छु भन्थ्यौ।
भनिन्छ नि, देखेको पाइँदैन लेखेको पाइन्छ भनेर। तिमीसँग म सँगै हुर्केँ, सँगै बढेँ, सँगै पढेँ। तिमीलाई धेरै माया गर्थेँ, तिमीले पनि मलाई धेरै माया गर्थ्यौ। म तिमीसँगै बिहे गर्न चाहन्थेँ, तिमीले पनि मसँगै बिहे गर्न चाहन्थ्यौ। हामीले एकअर्कासँग जिन्दगी काट्न चाहन्थ्यौँ। सुख दुःख जे भए पनि सँगै जीवन काटौँला, सँगै जिउँला, सँगै मरौँला भनेर सोचेका थियौँ। तर हाम्रो ती सोचहरू अधुरै रह्यो। त्यही भएर त्यो केटालाई मैले देखौँ नदेखौँ, चिनु नचिनु, त्यसमा मलाई केही फरक परेन। त्यही भएर मैले जुन केटा आयो त्यहीसँग बिहे गरेँ।
ठिकै गर्यो, राम्रै गर्यो। एक्लो हुने त मै नै रहेछु नि।
नन्द बाहिर बसिरहनु भएको छ, अब म जान्छु।
हुन्छ जाऊ, म फोन गर्दै गरौँला।
मलाई बाहिरसम्म छोडिदिन जाँदैनौ?
हुन्छ, हिँड त पुऱ्याइदिन्छु।
भाउजू के लराङ लुरुङ गर्नुभएको, जाउँ न छिटो घर।
नानी, मैले सानैदेखि लगाएको मायालाई भुल्न सक्दिनँ नानी।
भाउजू घाँटीभरि निलडामै निलडाम छ त, त्यो कालेले गलत गर्यो कि के हो? गएर लात्तै लाताले दिउँ।
होइन नानी, उसले गलत गरेको होइन, यो त मायामा भएको हो।
ए मायामा यस्तो निलडाम हुँदो रहेछ। भाउजू घाँटीभरि डामै डाम छ, घरमा कसैले देख्यो भने के भन्छन्?
ला नानी, अब के गर्ने होला त? मलाई त कस्तो अप्ठ्यारो पर्यो।
खोइ भाउजू मलाई त केही थाहा छैन, यो गर्नुभन्दा अघि नै सोच्नु पर्थ्यो नि, अँगालो मार्नुभन्दा पहिला। अहिले आएर यसो भनेर मिल्छ? अब घरमा कसैले देख्यो भने के भन्ने? म त फेरि ढाँट्न पनि जान्दिनँ, म त सबै भनिदिने हो दाइलाई, तपाईँले म केही गलत गर्दिनँ भने होइन। घरमा त्यति माया गर्ने मेरो सोझो दाइ हुनुहुन्छ, घरमा नन्द छन्, सासू छन् भन्ने तपाईँलाई अलिकति पनि याद आएन?
याद त आयो नि नानी, अब के गर्नु? आफ्नो प्रेमीको अँगालोमा बाँधिदिँदाखेरि त्यो सबै कुरा त दिमागमा कहाँ आउँदो रहेछ र।
कहाँ आउँछ त? अँगालोको मजा लिँदाखेरि ठिक्क भइहाल्यो, घर परिवार त सम्झिने टाइमै भएन नि होइन?
अब आफ्नो प्रेमीको अँगालोमा हुँदा नि के घर परिवार सम्झिनु र, सबै कुरा भुलिँदो रहेछ। घर परिवार मात्रै होइन, यो संसारै भुलिँदो रहेछ। त्यो अँगालोबाट कहिले नछुट्नु जस्तो हुँदो रहेछ।
त्यस्तो हुने भएदेखि त पहिला उहीसँग गएको भए भइहाल्थ्यो नि, मेरो दाइसँग किन आउनुभएको?
अब उहीसँग जान मन त थियो नि, अब त्यस्तै भयो। अब नरिसाउनु न नानी, बरु के गर्ने होला भन्नु न।
मलाई त केही थाहा छैन है। हेर्नु भाउजू, मैले त अहिले नै भनिदिएको छ, दाइले देख्नुभयो भने के भन्नुहुन्छ होला, मार्नुहुन्छ। तपाईँलाई त निकाल्नुहुन्छ हुन्छ, मलाई पनि घरदेखि निकाल्नुहुन्छ। तपाईँ यस्तो गलत गर्नुहुन्छ भनेर थाहा पाएको भएदेखि म तपाईँसँग आउने नै थिइनँ नि, तपाईँलाई साथै दिने थिइनँ।
मैले त्यस्तो केही गलत गरेको छैन क्या नानी, घाँटीसम्म मात्रै पुग्या त हो नि, के गलत गरे हो र?
कति सजिलै भन्नुभएको भाउजू, घाँटीसम्म मात्रै पुगेको हो भनेर। तपाईँलाई अलिकति लाज लाग्दैन?
मायामा लाज घिन केही लाग्दैन रहेछ, सरम धरम केही याद आउँदैन रहेछ, मायामा त माया मात्रै लाग्दो रहेछ।
हुन त के लाज सरम धरम सबै बिर्सिसके पछाडि के चाहिँ लाग्छ र लाग्न त। हेर्नु भाउजू, दाइले यो के हो के भयो भनेर सोध्नुभयो भने मलाई चाहिँ नलाउनु है, म त केही जिम्मा लिन सक्दैन, जे भन्नुहुन्छ आफै मिलाएर भन्ने हुन्छ।
तपाईँले नै जिम्मा लिनुपर्छ नानी। अब
म त सक्दिनँ है भाउजू, म त सबै दाइलाई फेरि सबै भनिदिने हो कुरा सही सही के के हो, भाउजूले के के गरे हो।
तपाईँले आफ्नो दाइको घर बिगार्न लाग्नु भएको,
ए मैले पो बिगार्न लाग्या? मैले बिगार्न लाग्या होइन, त्यो कालेले चाहिँ बिगार्न लाग्या हो। गएर लात्तै लात्ताले दिउँ कि क्या हो?
त्यसो नभन्नु न नानी।
अब भन्न चाहिँ के बाँकी छ के? केही बाँकी राखेको भए पो भन्नु।
बरु अब मलाई के गरी जोगाउनुहुन्छ त्यो विचार गर्नु।
मैले तपाईँलाई जोगाए पनि त्यो कालेले तपाईँलाई नजोगाउने भयो। तपाईँ यो दुईतिर नपर्नु भाउजू, बरु एकतिर चटक्कै चुडाइदिनु, त्यही कालेसँग जानु।
होइन नानी, म त्यसरी जाँदिनँ।
जाँदिन नि भन्नुहुन्छ, तपाईँको हरकत पनि त्यही खालको छ।
अब हरकत त आफ्नो पहिलाको मायालुसँग भेटेपछि मन थाम्न सकिएन त के गर्नु?
थाम्न त कहाँ सक्नुहुन्थ्यो त, घरमा दाइले अब मार्नुहुन्छ, तपाईँ आफूलाई त निकाल्नुहुन्छ हुन्छ, मलाई पनि अब दाइले त्यो घरमा बस्न दिनुहुन्छ जस्तो चाहिँ लाग्दैन है भाउजू।
केही गर्नुहुन्न क्या दाइले, तपाईँले र मैले भएर तपाईँको दाइलाई थाहा दिनै हुन्न।
के को थाहा नदिनु, तपाईँको बेहोरा यस्तो छ भनेर म त दाइलाई भनिदिने हो।
हुन्छ नानी, तपाईँको दाइलाई भनिदिनुहोस्। तपाईँ पनि साँच्ची बसेकै हो, तपाईँ आफैले बाहिरबाट ढोका लगाइदिएको त हो नि, तपाईँ पनि भित्र कोठामै आएर बसेको भए भइहाल्थ्यो नि त। अब तपाईँले दाइलाई सबै कुरा भनिदिने भएपछि मैले पनि एक दुईवटा कुरा थपेरै भनिदिउँला। तपाईँ साक्षी बस्या हो, तपाईँले ढोका लगाइदिया हो, तपाईँले नै यो सबै कुराको बन्दोबस्त मिलाएको हो भनेर भन्छु।
ए अहिले आएर त मलाई पो दोष दिन थाल्नुभएको? तपाईँले भन्नुहुन्छ भने म पनि त थपेर भन्छु, झन् उहाँ त मेरो दाइ, झन् विश्वास गर्नुहुन्छ।
अब विश्वासकै कुरा गर्नुहुन्छ भने नि नानी, श्रीमानले श्रीमतीलाई जति विश्वास गर्छ नि त्यति विश्वास त उसले आफ्नो बाबुआमालाई पनि गर्दैन। तपाईँ त झन् बहिनी, मैले कुरा मिलाएँ भने नि तपाईँ फेरि अप्ठ्यारोमा पर्नु होला नि। त्यही भएर विचार गर्नुहोस्, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्।
खोइ अब कसरी जोगाउने होला कि भाउजू?
अब अरू बेलामा म यो कालो पछेउरी ओढेर बस्छु, राति चाहिँ लालुसँग नसुतेर तपाईँसँग सुत्छु, अनि कुरा मिलिहाल्छ नि।
अनि भाउजू दाइले किन बहिनीसँग सुतेको भन्नु भने चाहिँ के भन्नुहुन्छ नि?
त्यसको चिन्ता तपाईँले नलिनु क्या नानी, म लालुलाई फकाइहाल्छु नि। अब लेडिज प्रब्लम भयो के भयो, बिरामी भएँ, सन्चो भएन, केही न केही भनेर म बहाना बनाइहाल्छु नि।
ल ल के के मिलाउने हो अब तपाईँ मेरै दाइसँग मिलाउनु, तर त्यो कालेलाई भेट्न जाने चाहिँ कुरा नगर्नु है, तपाईँले गर्दा म पनि फसेँ।
ल ल हुन्छ।
ल ल भाउजू यो घाँटीको चाहिँ अलिक विचार गर्नु है, धन्न यो पछौरी छ र इज्जत चाहिँ ढाको। लु जाउँ हिँड्नु, जाउँ न कि उता कालैसँगै जाने।
छिनमै घाम लाग्छ, छिनमै पानी आउँछ है।
कता गएर आएको तिमीहरू?
यसो तलतिर पसलसम्म गएको थियौँ अनि त्यही भएर फर्केको।
के हो दुलै नानी, तिम्रो त घाँटीमा डामै डाम छ त। लालेले धेरै नै माया गर्यो कि क्या हो?
अब हामी त विवाहित मान्छे, तपाईँलाई के भन्नु परेर, तपाईँ आफैले नि बुझिहाल्नुहुन्छ नि, कहिलेकाहीँ यस्तो भइहाल्छ नि। त्यही माथि त झन् हामी त धेरै माया गर्छौँ एकअर्कालाई।
लौ नसकिने भयो तिमीहरूको माया पनि। कस्तो खालको माया हो, यस्तो घाँटीमा डामै डाम बोकेर नहिँड नानी, गाउँमा लाज हुन्छ।
छोप न छोप भाउजूले भनेपछि देखाएर हिँड्नुहुन्न के? अनि रोशनीको के हो, विदेशबाट आएपछि त खालि भाउजूसँग घुम्ने, सुरसार केही छैन? अब बिहे खुवाउने होइन मसिरसम्ममा कि दिदी जस्तै कोही जाने हो?
अँ जाने हो, खोजिदिनु न एउटा, कस्तो पोइ चाहिरहेको छ।
त्यही त नि, हाम्रो नानीलाई त कति राम्रो घर परिवारको मान्छे पाइन्छ होला। अब तपाईँहरूले के खोज्दैलान् र?
अब अहिले केटीहरूलाई हामीले के पोइ खोजिदिनुपर्छ र भने खोजिसके होलान्, यी लखर लखर डुलेछन्।
हामीले खोजेको छ छैन तपाईँलाई के थाहा होइन भाउजू?
त्यही त नि, हुन त उहाँहरूलाई गाउँभरिको सबै कुरा थाहा हुन्छ, त्यो कुरा नि थाहा नै होला नि।
कि
बाबा धेरै ठुलो कुरा नगर, राम्रै होस् भनेर सम्झाएको हो। अब बिहे गर्ने बेला भयो, बिहे खानुपर्छ भने के नराम्रो हो र?
बिहे गर्ने बेला भएको छ छैन त मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ?
तिम्रो उमेर, तिम्रो जिउ, तिम्रो डाल, तिम्रो हिँडाइ, तिम्रो चाल देखेर थाहा हुन्छ नि।
ओहो हो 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 हो, मेरो नन्दको जिउ डाल हिँडाइ चाल कस्तो भएर भने तपाईँले भन्न खोजेको के हो खासमा?
कस्तो हुनु, तिमी जस्तो होला भनेर।
त्यही त नि, तिमी जस्तो भने चाहिँ फेरि कस्तो?
तिमी आफू जस्तो क्या, तिमी कति संस्कारी छेउ नि त, कति इज्जतकी छेउ, सासु ससुरालाई मान्छेउ, नन्दा आमाजुलाई मान्छेउ, गतिली छेउ, गाउँका सबै दिदीबहिनीहरूलाई संस्कारले बोल्छेउ, त्यही भएर तिम्री नन्द पनि त्यस्तै होली भनेर सम्झाएको।
अनि बुढालाई पनि कति माया गर्दो रहेछ, ऊ घाँटीमा डामै डाम लिएर हिँड्दो रहेछ। साह्रै संस्कारी छ नि यो, होइन बुढी?
हो नि।
त्यही त नि, आफ्नो बुढालाई त माया गर्नै पर्यो नि। अब अरूको बुढीहरू जस्तो दुनियाँको बुढालाई माया गर्दै हिँड्ने बानी छैन मेरो। म त जति माया गरे पनि आफ्नै बुढालाई माया गर्ने हो। अनि अब संस्कारको कुरो त तपाईँहरू पनि यही गाउँको हाकिम नि हुनुहुन्छ। अब अलिअलि संस्कार त तपाईँहरूबाट पनि सिकेकै छु नि मैले।
पत्यायौँ पत्यायौँ हामीले, साह्रै संस्कारी छेउ है बुढी।
अब माया के हो भनेर थाहा भएको भए पो थाहा हुन्छ त।
खै के
अब हाम्रो भाउजूलाई त दाइले त्यति धेरै माया गर्नुहुन्छ, अब तपाईँले तपाईँको बुढीलाई त्यति माया गर्नुभएको छैन होला, त्यही भएर माया के हो भनेर के थाहा है भाउजू?
त्यही त नि, हुन त उहाँले त आफ्नो बुढीलाई मात्रै होइन बुढीको बहिनीलाई पनि माया गर्नुहुन्छ। एकचोटि बुढीको बहिनीलाई आफ्नै घरमा लिएर आएर भुँडी बोकाएर यत्रो बनाएर अर्कैसँग भिडाएर पठाइदिएको रे। अहिले त सहरतिर गएर बसेका छिन् रे अर्कैसँग, बच्चा पनि जन्मिस्यो होला।
ला हो र,
अब आफ्नो बुढीलाई आफ्नो बुढीको बहिनीलाई माया गर्ने मान्छेले पायो भने त अरूलाई पनि के बाँकी छोड्थे र माया गर्नलाई।
कति संस्कारी रहेछ है बुहारी। उहाँले के कारणले अर्को श्रीमती ल्याउनु भयो, के कारणले सालीसित हिमचिम बसाउनु भयो? उहाँको सन्तान छैनन्, एउटा सन्तानको लागि पनि उहाँले त्यो कुराहरू अगाडि बढाउनु भएको। अलि बुझेर कुरा गर के।
हामीलाई सबै थाहा छ के, खासै बुझिराख्नु पर्दैन, बरु बुझ्न चाहिँ तपाईँले पर्छ जस्तो लाग्छ मलाई त।
मैले किन बुझ्ने, तिमीले बुझ्नु पर्ने हो। मेरो श्रीमानलाई यसरी हेच्याएर बोलेको मलाई राम्रो लाग्दैन। सन्तान भएनन्, सन्तान हुन्छ कि भनेर अरू अरू पनि प्रोसेस गर्नुभएको हो। सन्तान त चाहियो नि, एउटा वंश त धान्नु पर्यो नि।
अनि वंश धान्नलाई प्रोसेस गर्न ल्याएकोलाई फेरि अर्कैसँग भिडाएर चाहिँ किन पठाएको नि?
अब के गर्ने त, बुढो छ भने छोडेर गई, अब के गर्ने त, हामीले समातेर राख्न सकेन के रे होला भनेर गरेको हो।
सन्तानकै लागि अर्काको छोरी चाहिँलाई त्यसो गर्न त मिलेन नि। अहिले कस्तो कस्तो जमाना आइसक्यो।
हामीले घरबाट निकालेको हो र ऊ आफ्नो खुसीले गएकी हो।
त्यही त नि, अहिले त जे भन्दै नि भयो नि।
ल ल, यस्तासँग के कुरा गरेर बस्नु, सम्झाएर लाग्ने भए पो सम्झाउनु। गाउँभरिका छडौरीहरू जस्ता छन्।
त्यही त, जाउँ जाउँ।
जानु जानु, तपाईँहरूसँग कुरा गर्न हामीलाई पनि कुनै रहर लागेको छैन।
आफ्नो मुखमा ऐना हेर्नु छैन।
चोथाले छे के यो त, यो लालेको बुढी त झन् कहीँ नगएकी छे।
जाउँ।
ल ल ल, तिमीहरू पनि कम्ताको छैनौ।
कस्तो खतम रहेछ त्यो केटी त, पुरा मसँग ल्याएर कुरा जोडिए त ल्याएर।
थाहा छैन, आमा त्यस्तै, स्वास्नी त्यस्तै, त्यो लालेको बुढी होइन के भए कि। म मात्रै चोथाले भन्ने जस्तो लाग्थ्यो, म भन्दा 420 कि थियो त्यो त।
त्यही त भने,
होइन ए बुढा, त्यो केटीले त के भएको, घाँटीभरि डाम बोकेर हिँडेकी छे त। के लालेले माया गरेकै होला त? होइन, कस्तो खालको माया हो फेरि, घाँटीभरि डाम बोकेर हिँड्ने।
अब गरिसक्यो, अब गरे होला त भन्छ। बरु हामी पनि यसो घाँटीमा डाम बसाल्ने हो कि। हेरौँ न माया कस्तो गरेर छ लालीले।
छ्या, पागल भयो कि क्या हो? तिनीहरूको जस्तो उमेर छ हाम्रो, तिनी त हिजोका बोतिला, हामी कत्रो भयो उमेर थाहा छैन? माया गर्दै हिँड बाटोभरि।
अब हाम्रो पालामा त्यस्तो चाहिँ माया गर्ने चलनै थिएन, न बुढीले बुढाको मुखा हेर्ने, न बुढाले बुढीको मुखा हेर्ने। अहिले कस्तो हुँदो रहेछ, तँ मलाई माया गर, म तँलाई माया गर्छु, डाम बसाल्नु न, डाम के।
छे, पागल भयो कि क्या हो?
के कुरा गरेको बाटो बाटो हिँड्दा हिँड्दै? छ्या, लाज सरम बेइजेती।
चुप लाग, माया गर्ने कुरा पनि लासमा बेइज्जती हुन्छ। के बाटो के टाढा, अब बाटैमा त हो नि, घरमै बसेर गरे नि भयो, बाटोमा गरे नि भयो, उनीहरूले उहाँ देखाएर त हिँडेछन्। हामी यसो बुढाबुढी गफ गर्ने, हामी नि यस्तो के रहेछ भनेर हेरौँ भनेर के फरक पर्छ भने त पनि खालि बुढी।
मर्ने बेला हरियो काँक्रो भनेको यही रहेछ। हिँड जाम
ए बस्नु बस एकछिन, आज तँसँग गफ गर्न मन लाग्छ क्या।
बेइजेती, हिँड जाम घर।
नकरा, आज मलाई घाँटीमा डाम बसाल्न दिनुहोस् भने म त यहाँबाट एक पाइलो नै सर्दिनँ।
छ्या, कस्तो बेसरम रहेछ, बाटो बाटो यस्तो बोल्दै हिँड्ने। होइन, तिमीलाई अलिकति पनि लाज लाग्दैन? हाम्रो छोराछोरीको बिहे गर्ने उमेरमा लोग्नी स्वास्नी बाटाबाट माया गर्दै हिँड्ने अरे। होइन, बौलायो कि क्या हो? नाङ्गै हिँड बरु।
मान्छे 70-75 वर्ष अँगालो मारेर लभ गर्दै हिँडेका छन्, हाम्रो उमेर कति भएको छ र? हेर त मान कि नमान, हाम्रो छोराछोरी छैन, बच्चा बच्ची छैन, न घाँटीमा डाम बसाल्यो भने बच्चा बच्ची हुन्छ कि? म त डाम नबसालिकन त जाँदै जान्न। ल
छ्या, कस्तो बेसरम रहेछ। तिमी घर जाने कि नजाने भन त? म त जान्छु, हिँड भने।
जान्न, म त जान्न, यहाँबाट त पनि एक पाइलो नचल, डाम त बसाल्छु म त।
कस्तो मूर्ख मान्छे हो भने, बाटो बाटो हिँड्दा हिँड्दै के हुन्छ के तिमीलाई? ल हिँड, के के डाम बसाल्नुपर्छ, ल हिँड, घर गएर दिन्छु।
ल त ल हिँड। ए
आमा पानी दिनु न, पानी खाऊ।
भरे नानी तिमीलाई राम्रो प्यास लाग्यो,
प्यास लाग्छ आमा।
राम्रै गाह्रो भयो। कति तिर्खा लागेको रहेछ, भुतुकै भएछन् नानी, कति गाह्रो भएछ नानीलाई।
हो आमा, धेरै तिर्खा लागेको थियो,
नानी राम्रै गाह्रो भएछ बा।
प्यास मेट्यो, अब चाहिँ
अब चाहिँ शीतल भयो है तिमीलाई,
शीतल भयो।
एकदम गाह्रो भयो। नानी तिमीले के काम गरेर आयौ, के भारी बोकेर आयौ त तुलाई? तिमीलाई यत्रो प्यास लाग्ने गरेर कसको मेला गयौ कि के काम गरेर आयौ, के भारी बोकेर आयौ, तिमीलाई के गरेर यत्रो प्यास लाग्यो, गाह्रो भयो त नानी तिमीलाई, भन त।
आमा जान त कसैको मेला गएको पनि होइन, भारी बोकेको पनि होइन। नन्द र म यत्तिकै गाउँ डुल्दै हिँडिरहेको थियौँ, यत्तिकै हिँड्दा हिँड्दै एक्कासी प्यास लाएर आयो भने मलाई त।
गाह्रो भयो त्यसै काम नगरेर के काम गरेर भए प्यास लाग्दैन थियो कि, त्यसै हल्लिया भएर
काम नगरेर नि प्यास लाग्छ र आमा?
लाग्छ नि।
ए
कहाँ जाउँ कहाँ जाउँ, क्यारौँ क्यारौँ भन्ने हुन्छ मन।
मलाई त्यस्तै छटपटी छटपटी जस्तो त भइरहेको थियो, गर्मी गर्मी जस्तो, चिडचिड चिडचिड भयो जस्तो त भएको थियो, त्यही भएर हो कि।
हो त्यही भएर अलिकति काम गर्नु पर्यो, सधैँ भारी बोक्नु पर्यो, खट्नु पर्यो, अनि लाग्छ।
भारी बोक्दा त झन् प्यास लाग्ला त आमा, लाग्दैन?
जति पसिना बगायो त्यति आनन्द आउँछ ज्यानलाई। हिँडिरहेर मात्रै हुने हो र,
हाम्रो भाउजूलाई त काम गरेर प्यास लाग्दैन, त्यत्तिकै लखर लखर डुल्दा चाहिँ अलिक बेसी प्यास लाग्दो रहेछ क्या आमा।
लखर लखर हिँडिरहेर हुन्छ। अब एउटा जय जन्म नि चाहिएला, लालेको पनि उमेर घर्किसक्यो कि लालेलाई छोडेर अन्तै जाने मन भएर जय जन्म नभएको।
होइन आमा होइन, अन्त म कहीँ जान्न। अब मैले पनि बच्चा त चाहियो भनेकै त हो नि, अब लालले नै कुरा बुझ्दैन।
बुझाउनु पर्यो नि त लालेलाई, आफैले पाउ लखर लखर हिँड्नुपर्छ, फेरि बच्चा पासी बच्चा छोडेर हिँड्न पनि पाइएन।
अर्कासँग हेर्न नै पाइएन। बच्चा त चाहियो नि, किन हुँदैन बच्चा? कि बच्चा नपाउने दबाई खाएको भए त हो नि,
छैन छैन, त्यस्तो केही गरे छैन, कहाँबाट गर्नु त्यस्तो?
नत्र त यस्तो उमेर भइसक्यो, खोइ त बच्चा। सासु त्यति छन् घरमा, अनि आफ्नो बच्चा भए जस्तो हुन्छ? लालेको पनि उमेर घर्किसक्यो, जो भने अवस्थामा नभएको बच्चा बुढेसकाल भएपछि, झन् बुढेसकाल भएपछि असाध्यै भन्छन्, नराम्रो भन्छन् गाउँमा, फेरि त्यसको बुढो भयो अर्कासँग हिँडी नि बच्चा पाइ भन्छ। आफ्नो बाल बच्चा भयो भने छुट्टै हुन्छ, अर्काको भने अर्काको हो, आफ्नो गरे आफ्नो हुन्छ। आफूलाई चाहिँदैन बाल बच्चा, भोलिको भविष्य हेर्नु पर्दैन। अहिले बल्छ भनेर लखर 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 दुनियाँको मुख हेरेर हिँड्ने, लाले नि उमेरको घर्किसक्यो, अब त्यो बुढोलाई छोडिदिन्छु अर्कोसँग जान्छु भन्ने मन होला।
होइन क्या
नत्र त एउटा बच्चा पाउनु पर्यो, अब चाहियो नाति नातिना, हामीलाई मर्ने बेला चाहिँदैन, हामीले हेर्न पाउँदैनौँ, हामीले खेलाउनु पर्दैन। सधैँ थारी बाँझी भन्छन् नि, मुखदेखि नै अगति परिन्छ, हिँडा ठाउँमा पनि सायद मिल्दैन नि, त्यो अपुत्री भन्छन् है। लाले बुढो भयो भनेर नभन, हुनेसम्म गर, भएन भने औषधि मुलो गर, बुढाबुढी मिलेर, कि लाले छोडेर अन्तै जाने मन होला। के ढुस्स परेर मुख गनाउनु लागेको नि त्यो, आफ्नो बुद्धि दुई पैसा छैन, खाएको होला बच्चा नपाउने औषधि, अनिखेर पो नभएको त, नत्र किन हुँदैन अहिलेको जमाना, दुनियाँ औषधि खाएको छ। खै त हामीले औषधि केही नखाँदाखेरि 8वटा भए, त्यसै भगवान्ले दिन्जेल पाइयो नि छैन,
मैले पनि त केही औषधि खाएको छैन त आमा, बच्चा हुँदैन त, भएन त के गर्नु?
नखाएको भए हुँदैन, किन हुँदैन?
मेरो बुढा धेरै बुढो भइसक्यो, त्यही भएर हो कि।
हो अब त बुढो छोरो अर्को जाने होला, हो अर्को हिरो हेरे होला, छैन छैन।
होइन होइन, जाने त छैन क्या आमा, छैन, अरूलाई हेरे छैन।
त अपुत्री तेरो जय जन्म भएन नि, तेरो पहिला छोडेर आएकी पोइ बुढो हो, अनि मसँग आएकी भन्छ झन् खेच्छ है। उमेरदारी केटो नहेर, त्यही बुढाको सहेर गर, त्यही लाले बुढै हुन्छ जय जन्म हो नि। आफ्नो छोरछोरी नाति नातिना भएको कति राम्रो, सबैको मान मर्जित पिन्ना तर्पण मरेका पितृले पाउँछन्, दिए कार्य सारा दुनियाँ कति राम्रो हुन्छ सबैले देख्दा। आँखा हेर, त्यसका त छोरा छन् छोरी छन्, कति राम्रो है भविष्यमा भने पो राम्रो त। सधैँ एक्लै लुकुर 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 हिँडे राम्रो हुन्छ? थारी बाँझी भन्छन् है सो है बाबु बुहारी, हल्लिएर मात्रै नै होइन, काम गर्नु केही छैन, हल्लिएर हिँड्नु छ, गाह्रो भयो, प्यास लाग्यो।
के चाहिँ गर्नु त, भएन त,
अब काम त गर्नु पर्यो,
काम त सकेको गरिरहेको छु त।
काम गर्न मात्रै भएन, काम त सबैले गर्छ। कुकुर त सात गाउँ उठेर डुल्छ, हामी त गृहस्थी हो, हामीले त गर्नु परेन। काम नगरेर खान पाइन्छ? पाइँदैन। आइमाईको हात खाली भयो भने मुख खाली हुन्छ अरे, जति गाईले पुछार चलाउँछ त्यति हात चलाउनुपर्छ। आइमाईले बच्चा बोक्नु पऱ्यो, पाउनु पऱ्यो, हेर्नु पऱ्यो, पाहुना पासन हेर्नु पऱ्यो, डोकादेखि ढोकासम्म बिक्नुपर्छ बुहारी चेलीले। लुकुर लुकुर हिँडेर अर्का मुखा हेरेर निस्स परेर हुँदैन है बाबु। लाले बुढो भयो भने म त बच्चा नपाए अर्को केटी खोजेर बिहे गरिदिन्छु बाबु। म त मान्छे बुढो भएर के हेर्छ त, बानी बुढो कहिले हुँदैन,
अनि अर्को केटी, अनि बुढो भएपछि कसरी जन्मिन्छ र बच्चा? अर्को केटी ल्याएर चाहिँ जन्मिहाल्छ?
जन्मिँदैन। 70 वर्षको बुढोले बच्चा पाएको छ, नपाउने गरे त औषधि खाएकी हो। हेर है बाबु नानी खान्छ लाले लोग्ने मान्छेको के जान्छ, 10 वटी ल्याएर इज्जत जाँदैन, 7 वटी चाहिँ सुत बोकेर हिँड्यो भने इज्जत जाँदैन।
मैले खाएको छैन, लालेले खायो मलाई थाहा भएन, मैले खाएको छैन।
इज्जत जाने त माटाको भाँडो, हामी त माटाका भाँडा हौँ। फुटेपछि जोडिन्छ, जोडिँदैन। कोही केटासँग हिँड्यो, ऊ फलानी केटासँग हिँडी, देखिस् त्यसको पोइ बुढो भयो हिँडी, ऊ लिपस्टिक दलेकी छ, क्रिम पाउडर लागेको छ, हिँडी भन्छन् है। हेर है बाबु मैले सम्झाइदिएको छ नि तँलाई, अब ख्याल गर नानी, रिसाले भनी नभन सासूले, सासू खराब छ के यो संसारमा बुहारीले जाति सासू कहिल्यै हुँदैन, सासूलाई जाति बुहारी पनि हुँदैन, तर तिमीहरूको भविष्य नबिगार।
बाबु छोरी विदेशबाट आयो,
हजुर आमा, आएँ।
के छ त हालचाल विदेशको?
अब के हुनु र आमा, विदेशमा त अब हामी नेपाली त काम गर्न गयो आयो, कोठामा पकायो खायो सुत्यो, त्यही त हो नि आमा।
अनि सधैँभरि विदेशै हल्लिने मन छ कि बिहे गर्ने मन छ त?
बिहे पनि गर्नुपर्छ बिस्तारै।
कि उतैतिर हेरेर ठिक्क पारेछ?
छैन आमा,
विदेशतिरका हाप्सी साप्सी बङ्गालीहरू होलान्।
छैन छैन आमा त्यस्तो।
छ छ, नत्र बिहे गर्नु पर्यो अब गाउँमै। छोरी के छ आफ्नो मनसाय आफैले खोजेको केटो छ कि हामीले खोजौँ कि?
अब अहिलेसम्म चाहिँ आफूले रोजेको खोजेको छैन, अब गर्नुपर्छ बिस्तारै, अब घर परिवारले खोजेकै केटासँग।
अब खोज्नु पर्यो, गर्नु पर्यो। अब बिहे नगर्दा छोरी बुढी कन्या भई बलछन्जेल विदेश गई, देश गई, हल्ली बुढी भई, अब बिकिन भन्छन् छोरी। अब बिहे त गर्नै पर्छ। के गर्ने अब?
अब
घर सल्लाह गर्ने, बिहे गर्ने छोरी, बिहे गर्ने।
अहिले नै चाहिँ बिहे गर्ने सोचिहालेको छुइनँ आमा। अब भने जस्तो राम्रो खालको केटा आयो भने गर्नुपर्छ।
बिहे त गर्नै पर्छ छोरी। कि विदेशै जाने मन छ?
अब खै जानु पनि पर्छ होला आमा, अब नेपालको यस्तो अवस्था छ, केही काम पाइँदैन। अब सबैजना जाने भनेको त्यही विदेश त हो नि। विदेशमा गयो अलिअलि पैसा कमायो, घर परिवारलाई पनि यसो सजिलो हुन्छ।
घर परिवारलाई जोबन छन्जेल त सजिलो हुन्छ। भोलि थल परे घरिमा नि नानी छोरी बाबु चाहिएला नि माटा भरे ढुङ्गो, भोलि जिम्मेवारी त लिने मान्छे चाहिएला त।
चाहिँ
देश विदेश त बल छन्जेली हो, बल र गालामा रगत छन्जेली हो देश विदेश घुम्ने। थलो परेपछि लोग्ने पनि चाहियो, सहने पनि चाहियो, जय जन्म नि हुनु पर्ला। बिहे गरेर उमेर घरको पनि उमेर छन्जेल देश विदेश घुम्ने, अनि थलो परेपछि त कसले हेर्छ? कसैले नि हेर्दैन। त्यो बुढी कन्यालाई कसले हेर्ने? त्यो धेरैपल्ट विदेश बसेर आयो कि सबै सकेर आएछ त्यसले। छोरी भन्छन् केटा छोरी, नत्र हामी खोज्छौँ बिहे गर्छौँ भने मान्नु पऱ्यो कि। अब बिहे चाहिँ गर्नु पऱ्यो।
खोज्न चाहिँ हजुरहरूले खोजेकै केटासँग बिहे गर्ने हो आमा, तर अहिले नै चाहिँ नगर्ने।
हामी केटै खोजौँला छोरी, तिमीले रोज्या होला बङ्गाली सङ्गाली।
छैन के आमा, खोजेको भएदेखि त किन नेपाल आउँथे, उतै बसिहाल्थे नि।
कहाँ विश्वास छ र देश जानेको विदेश, विदेश जानेको विश्वासै हुँदैन छोरी। केटाको त हुँदैन भने केटीको कहिले हुन्छ? कहाँबाट हुन्छ? दुईटी परिवार बिहे गरे ठाउँमा त उहाँ एयरपोर्टमा चाहिँ मलाई लिन आ भनेर केटी अर्को केटो टिपेर जान्छ, कहाँ विश्वास हुन्छ केटीको? रुद्र घन्टी हुनेको त विश्वास छैन, हामी आइमाईको त रुद्र घन्टी नै छैन, विश्वासै छैन। आई छोरी म पत्याउँदिनँ आई, बिहे चाहिँ गरिहाल्यो पर्सि रामनवमीको दिन बिहे गर्ने छोरी। ल टाकटुक्क पार्ने केटो बोलाउँ, टिका टिका टालो गरौँ, चट्ट पठाउँ छोरी, खर्च पनि नगरौँ।
आमा।
ल बाबु नानी बुहारी चित्त नदुखाउ। अब के के भनियो भनियो, लाले बुढो भयो भनेर तिमी चित्त नदुखाउ। मान्छेले 60 70 80 वर्षमा त जयजन्म हुन्छ। बाबु नानी तिमी चित्त नदुखाउ, एउटा जयजन्म हुनुपर्छ। तिमीले औषधि खाएको भए बन्द गर, होइन त्यही केटै अर्को खोज्या छ यो बुढो छोड्छु भन्ने मन छ भने छोरो छोडिदेऊ गइहाल, आफ्नो तरतिब गरिहाल। बाबु नानी मैले राम्रोसँग भनिदिएको छु है, नरिसाउ है, रिसाउने काम चाहिँ गर्दै नगर। औषधि खाएको छ भने बन्द गर। हेर त्यो लाले बुढो भयो भनेर अर्कोसित लाया होला तिमी।
त्यस्तो केही छैन आमा, कोहीसँग लागे छैन म।
छ छ छ जस्तो लाग्यो, अनुहार देख्दै जान्दछु क्या म।
छैन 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 छैन।
हो तिमी धेरै रिसायौ, धेरै गाली गरियौ छुच्ची बुढीले। तिमी रिसाउने ओर्ने होइन, औषधि खाएको छ भने बन्द गर। होइन जाने इच्छा छ म यो लाले बुढो छोडिदिन्छु अब जस्तो सुकै भने। हेर 7 वर्ष कि गोमालाई 70 वर्षको केटो बिहे गरेर दिएर माकुराको जालो पन्छाएर जय जन्म गरेर चाहिँ नि बच्चा पाएको थियो गोमाले, 7 वर्षकी गोमाले। बाबु नानी बिहे गरेको केटो भने छैटौँमा भावीले लेखेको, देखेको होइन कि त लेखेको। लाटै परेछ भने त्यो लाटो लेखे हुन्छ अरे, जाँड खाने परेछ भने जाँडै खाने लेखे हुन्छ अरे, गोजडी परेछ भने गोजडी नै हुन्छ अरे, कमुनी जोबानी अवस्थाको परेछ भने जोबानी नै केटो हुन्छ अरे कि छैटौँमा लेखे अरे। पहिले माग्न आएको घर छोरी नानी तिमीले पनि नभुल भने मान, चट्ट खोजेको केटो पहिले आएको घर छोरीले घुमायो भने कहिले सुख हुँदैन। त्यो त देउताले पठाएको, छैटौँमा भावीले पठाएको। किन छैटौँका दिन बत्ती बाल्नु भनेको? छैटौँमा लेख्या हुन्छ हाम्रो। हेर, छैटौँका दिन भावीले लेख्या हुन्छ, तेरो हेर यो केटासँग बिहे गरेर तेरो जिन्दगी बितोस् भन्ने हुन्छ कि।
आमा ल आज
हस् आमा, तपाईँ केटा खोज्दै गर्नु, अब बिहे गर्नुपर्छ।
हेर ल है छोरी, ल जा नि त, एकै टुक्रा मुला खाएर ल ल त राम्रो गर गर, नरिसाउ है।
तपाईँले आज हामीलाई धेरै राम्रो राम्रो कुरा सिकाउनु भयो है। ल हामी जान्छौँ।
ल ल एउटा एउटा खान्छौ कि आधी आधी खान्छौ?
हस् हस्,
अब दिएपछि एउटै दिनु न।
ल टन्न खाऊ है।
हस् आमा, गयौँ है, नमस्कार।
अब गाली जति गर नि। ल नमस्कार।
गयौँ।
हस् हस्, हुन्छ आमा,
त्यही मुला खाएर बिर्स नि, बिहे चाहिँ गर। लाले बुढो भयो भनेर कि गइहाल छोडेर।
हुन्छ आमा।
ल जा।
खा आरु।
खा खा, तैँले रोप्या हो, खा अनि जा।
आमा दाइ, म अब त्यो घरमा जान्न,
त्यो घरमा नजा अर्कै घरमा जा नि त। के भयो तँलाई त?
म यहीँ बस्छु दाइ।
कति दिन बस्छस् यहाँ? तँलाई इज्जतको मतलब छ, माइतीको इज्जतको मतलब छ, दाईको आमाको यो घरको इज्जत छ मतलब छ र? हेर अब तँ यो घरमा बस्नु पर्दैन, यो घरमा बस्ने भए छोडेर जान्छिनस्। बरु आरू अलिकति टिपेर लैजा, तेरो जड्या पहिल्यै जाँडसँग सितन हुन्छ, अनि तेरो बच्चा बच्चीलाई पनि खान्दे, तँ गयो हुन्छ।
त्यही त,
दसैँ तिहार नै आउनु पर्दैन।
कोसेली जस्तो नि भयो, दाइजो जस्तो नि भयो।
किन यति साह्रै हेला गर्नुहुन्छ दाइ? म पनि यही घरमा जन्मेको हो नि।
अनि यो घरमा जन्मेको भनेर पहिला गइसकेपछि फेरि फर्केर आएर फेरि किलो काट्न पाइन्छ?
त्यही त भने।
किन जन्मिस् त तँ यो घरमा? गोठमा जन्मिया भयो हुन्थ्यो, त्यही जन्या घरमा जन्मिया भए हुन्थ्यो।
अब यही आमालाई सोध्नु न कहाँ जन्माउनु पर्ने भनेर।
अँ त हिँड्ने बेला त भैँसीलाई खाना पहिला जाने, अब मलाई सोध्ने, लाज नपचे कि
अब त्यसो हो भने म पहिला गएँ भने अब झ्याइँ झ्याइँ बिहा गरिदिनु न त दाइ। म हजुरहरूले के खोजेकै केटासँग बिहे गर्न चाहन्छु।
फेरि बिहा गरिदिनु रे। तपाईँको छोरीले कतिवटा बिहा गर्छ, अहिले कतिवटा पैसा चाहिन्छ तँलाई?
कुनी होइन। कति वर्षसम्म पहिले जानु खोजिछस् त? कति वर्षसम्म जान मन लागेको छ? हँ, लाज छैन तँलाई?
यो घरको इज्जत माटोमा मिलाइसकिस्, अब तैँले गाड्ने विचार गरिस् खाल्टो खनेर होइन त?
मिलाइसके मिलाइसके,
नजानु त गइसकेँ, अब गएपछि त हजुरले सम्झाउनु न, ज्वाइँलाई सम्झाइदिनु, घर परिवार हुन्छ कि भनेको दाइ।
हेत्तेरिका।
अनि म अहिले दोस्रो दोस्रो बिहा गरिरहन्छु त मैले नि भनेको होइन नि। हजुरहरूले कुरा त्यस्तै निकाल्नुहुन्छ त मैले के भन्नु दाइ?
निकाल्ने बाटो पारेपछि निकाल्न परेन त। तँ आफै पहिला हिँडे घरमा हामी कसरी गएर त्यहाँ सम्झाउने? हामीले दिएको र त्यहाँ झ्याइँ झ्याइँ बाजा बजाएर
त्यसो होइन भने किन जतिखेर नि पहिला गएको पहिला गएको भन्नुहुन्छ?
गएको न गएको न के भनिन्छ? बाजा बजाएर दिएको तँलाई भन्ने।
यहाँ सुन, मेरो एउटा दुइटा घरमा बिग्रिया हो, मेरो नि बिग्रियो, अहिले बल्ल बल्ल सम्हालिन लाग्छ होइन। तेरी भाउजूले मलाई धेरै माया गर्छ, म पनि उसलाई धेरै माया गर्छु। तेरो कारणले हामीलाई यहाँ बस्नु नहुने होला जस्तो भयो। अब यो घर जग्गा जमिन छोडेर कि बेचेर हामी कतै तैँले नभेट्ने ठाउँ जान पर्ने भयो होइन। तेरो कारणले तेरो माइतीको बास ओखलिने भयो, विचार गर।
त्यसो नभन्नु दाइ। यस्तै कुरा हो भने मैले पनि खोजेँ भने यहाँ अंश पाउँछु, तपाईँले मात्रै पाउनुहुन्न।
ए
हेर त ठुलो कुरा गरे कि
हो, तँ अब अंश लिई यो घरमा बस, अझ तेरो जड्या पहिला पनि यहीँ ल्याएर राख, तेरो बच्चा बच्चीलाई पनि यहीँ ल्याएर राख, तेरो सासु ससुरालाई पनि यहीँ ल्याएर राख है। हामी यो घर छोडेर जान्छौँ भयो,
तेरै राज्य हुन्छ अब।
अनि खुसी हुन्छस् होला त।
म खुसी हुन्छु, यो घरमा बस्छु, जिन्दगीभरि बस्छु त भनेको होइन नि दाइ, 2-4 दिन बस्छु भनेको। अनि ज्वाइँलाई सम्झाइदिनु, ज्वाइँको पनि त अब कहिलेकाहीँ त्यस्तै हुन्छ खाएर, मैले सम्झाउन सकिनँ, यसको माइती कोही छैनन् भनेर हेला गर्नुभएको हो कि? हजुरहरू गएर सम्झाइदिनु भयो भने त, ज्वाइँले बुझ्नुभयो भने त म पनि त्यही घरमा बस्न पाउँछु नि।
ए
म अर्को अर्को बिहा गरेर जाने मेरो इच्छा होइन नि दाइ।
सुन्न यहाँ चिटिक्क परेको राम्रो छ भनेर हामीलाई लोलोपोतो पारेर गयो कि हेर्नुहोस् पहिला। अब हामीले कसरी सम्झाउन जाने त्यहाँ? ल भन त बाबु,
हामीले सम्झाउँदैमा मान्छ भन्ने केही छ भने जसले जाँड खान्छ नि त्यो जाँड खानेलाई बरु त्यसले बाउआमा छोड्छ, स्वास्नी छोरछोरी छोड्छ, जाँड छोड्दैन।
के ग्यारेन्टी छ? हो त,
त्यसलाई जस्तो सुकै औषधि मुलो गरे पनि, जडीबुटी खुवाए नि, त्यसलाई जे गरे पनि त्यसले जाँड छोड्दैन। जाँड खाने मान्छेलाई जाँड खाने नै हो मान्छे।
छोड्दै छोड्दैन, छोड्दै छोड्दैन।
हामीले सम्झाएर सम्झिने खालको भए तैँले सम्झाउन सक्दैन थिइस्, तैँले सम्झाए प्यारी त, उसको जीवन सङ्गिनी, आफ्नो धर्मपत्नी त, श्रीमती होइन, बच्चा बच्ची छन्, बच्चा बच्चीलाई अगाडि राखेर तैँले सम्झाउँदा त नसम्झ्या मान्छे, हामीले गएर सम्झाउँदाखेरि सम्झिन्छ, हामीसँग न्यु खोज्न आउँछ, न्यु खोज्न आएपछि कुटाकुट हुन्छ, कुटाकुट भएपछि सम्बन्ध बिग्रिन्छ।
त्यही त,
त्यतिखेर बिग्रिनुभन्दा अहिले बिग्रिया ठिक छ नि। त नआइज, तँ सम्झाए सम्झा, बुझाए बुझा तेरो पहिला।
हामीलाई के को टाउको दुखाइ।
तँ हामीलाई टेन्सन दिन नआइज हेर। तँ मेरो घरबार बिग्रेको हेर्न चाहन्छस्, तेरो आमा रोएको हेर्न चाहन्छस्, यो माइती घर नबसेको हेर्न चाहन्छस्, यो माइती घर नहोस् यहाँ, हामी छोडेर जाउँ यो गाउँ तेरो लागि। यदि त्यस्तो हो भनेदेखि ठिक छ, तँ न्यु खोज, होइन भनेदेखि तँ जुन बाटो हुँदै पहिला गएकी थिएस्, जुन बाटो हुँदै यहाँ आएकी थिइस्, त्यही बाटो हुँदै आजै र अहिले नै गयो हुन्छ।
दाइ
म त रिस उठ्छ यार सम्झिँदा नि।
दाइ
के दाइ दाइ भनेर
छोरी चेली माइत आउँदै सबै घर व्यवहार बिगार्न आउँछन् र।
बिगार्छन् कतिले त अलक्षिणाहरू। मेरो कुरा बुझिछन् बहिनी? अब बहिनी पनि के भन्नु तँलाई त, तँ दसैँ तिहार पनि आउनु पर्दैन बुझिस्।
छोरी यहाँ आइज त। बुहारी, ए बुहारी यहाँ आऊ त छिटो, यहाँ आइज भने बाहिर।